पुराना दल त पुराना दल, नयाँ दल खोलेर मैदानमा होमिएका हर्क साम्पाङ पनि यो गठबन्धनप्रति यति धेरै विष वमन गर्दैछन् कि उनलाई यो गठबन्धन हुने बित्तिकै यो गठबन्धन विदेशीको इसारामा भएको गठबन्धन लाग्न थाल्यो। त्यो आन्दोलन, जेनजीको आन्दोलन विदेशीको इसारामा भएको आन्दोलन लाग्न थाल्यो। हिजो जेनजीको आन्दोलन सफल भइसके पछाडि सबैभन्दा पहिला प्रधानमन्त्री बन्नलाई धरानबाट उनी नै काठमाडौँ पुगेका थिए। यो भन्दै गर्दाखेरि हर्क साम्पाङ गलत मान्छे हुन्, खराब मान्छे हुन् भन्ने मेरो भनाइ होइन। हर्क साम्पाङ पनि यो देशको राजनीतिलाई सुधार्नका लागि अघि बढेका एउटा व्यक्ति हुन्। तर उनले बुझ्नुपर्ने कुरा के हो भने यो देशमा जबसम्म नयाँ शक्ति र परिवर्तनकारी शक्ति देश र समाजलाई बदल्छु भनेर राजनीतिमा होमिएका हर्क साम्पाङ जस्ता व्यक्तिहरू पनि नयाँ गठबन्धनमा सहभागी भएर यी पुराना दलहरूको अस्तित्वलाई समाप्त गर्नतिर लाग्नुपर्छ, न कि त्यो जेनजीको आन्दोलनलाई दोषारोपण गर्दै देश जलाउने दोष जति रवि र बालेनका टाउकामा थोपारेर हर्क साम्पाङले अगाडि बढ्ने हो भने उनी पनि विफल हुने निश्चित छ। साथीहरू, कति धेरै यी पुराना पार्टीहरू भन्दा पनि हर्क साम्पाङको मुटु जलेको देख्छु म। उनले रवि र बालेन शाहको जुन सम्झौता भयो, हस्ताक्षर भयो, 7 बुँदे हस्ताक्षर भयो, आइतबार बिहान 5 घण्टा भित्रमा उनले 37वटा स्ट्याटस सामाजिक सञ्जालमा हाले। अनि उनले पटक पटक बालेन शाहलाई टार्गेट गर्दै उनले आखिरी के हासिल गर्न खोज्दैछन्? आखिरी परिवर्तनकारी शक्तिहरू त एक भएर जाने होला नि त। हर्क साम्पाङको यही प्रवृत्ति र यस्तै उनको चरित्र हाबी हुँदै गयो भने झरेको टिप्न खोज्दाखेरि गोजिको पनि फुत्किने पक्का पक्की छ। हर्क साम्पाङ आखिरी यो देशमा एउटा सिट, सुनसरीको एउटा सिट मात्रै जितेर यो देशको राजनीतिको शीर्ष स्थानमा पुग्न सक्छन्? अवश्य सक्दैनन्। उनले पनि नयाँ शक्तिहरूसँग गठबन्धन गर्दै सम्पूर्ण परिवर्तनकारी शक्तिहरू एकजुट भएर अगाडि नबढिन्जेलसम्म यी पुराना देश लुट्ने भ्रष्टाचारी गुण्डागर्दी तन्त्र र अराजक तन्त्रका प्रणेताहरूसँग मुकाबला गर्न सकिँदैन। यो कुरो हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ लगायत जति पनि हामी नयाँ शक्ति हौँ र हामी यो देशको परिवर्तनकारी भूमिकामा हामी अगाडि बढ्छौँ भन्ने शक्तिहरू छन्। यी शक्तिहरू जबसम्म एक ठाउँमा भएर अगाडि बढ्दैन तबसम्म यिनीहरूको हालत भुइँमा झरेको टिप्न खोज्दा गोजिको पनि फुत्किने हुन्छ। त्यो सबैमा लागु हुन्छ, हर्कमा पनि लागु हुन्छ, बालेनमा पनि लागु हुन्छ, रविमा पनि लागु हुन्छ, कुलमानमा पनि लागु हुन्छ। जति पनि नयाँ शक्तिहरू छन् यी सबमा लागु हुन्छ। यदि यो जेनजीको आन्दोलनको उपलब्धिलाई संरक्षण गरेर यो देशमा सुशासन कायम गर्दै भ्रष्टाचारलाई निर्मूलीकरण गर्ने हो भने नयाँ शक्तिहरू एक भएर यिनीहरूले यो 35 वर्षमा यो देश लुटेर अरबौं खरबौं रुपियाँ यिनीहरूले जम्मा गरेका छन्, देश विदेशमा यिनीहरूले पैसा जम्मा गरेका छन् र एउटा व्यक्ति बराबर एक भोट बराबर यिनीहरूले हजारौं रुपियाँ खर्च गर्न सक्छन्। त्यो भएर जबसम्म नयाँ शक्तिहरू एक ढिक्का भएर गोलबद्ध भएर एउटै छाता मुनि बसेर एउटै चुनाव चिन्हमा जबसम्म जनताका बीचमा गइँदैन तबसम्म यी जडसूत्रवादी, यी भ्रष्टाचारी, यी अराजक तन्त्रका प्रणेताहरूलाई पराजित गर्न सकिँदैन। यो कुरो सबैले बुझेको छ। साथीहरू, बालेन शाह र रवि लामिछानेको एकताले नयाँ लगायत पुराना दलहरूको मुटु फुट्ने गरी पोल्नुको कारण के होला? कमेन्ट गर्न सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।